नोबेल मेडिकल कलेज टिचिङ हस्पिटलको न्युरोसर्जरी विभागमा एकजना 26 वर्षीय युवाको दुर्लभ तथा जटिल मेरुदण्डको ट्युमरको सफल शल्यक्रिया भएको छ। विगत 4 महिनादेखि ढाड दुख्ने, खुट्टा निदाउने, टाउको निहुराउन नहुने जस्ता समस्याले पीडित उनको ढाडको नसामा ट्युमर पलाएको पत्ता लागेको थियो। नोबेलका न्युरोसर्जरी विभागका प्रमुख डाक्टर प्रकाश काफ्ले नेतृत्व शल्य चिकित्साको टोलीबाट उनको ट्युमरको सफल शल्यक्रिया भएको छ। एक रिपोर्ट।
नमस्कार, म आयुष श्रेष्ठ, बेलबारी 2 लालभित्तीबाट। यही मङ्गलबार मेरो स्पाइन ट्युमरको अपरेसन भयो र अहिले अलिक सहजैसँग सबै राम्रै भयो। यो अपरेसन हुनुभन्दा अगाडि चाहिँ टाउको मजाले मुनि निहुरिन नसक्ने, सुरुमा ब्याक पेन हुने, अनि त्यसपछि ब्याक पेनबाट नेक पेन हुन थाल्यो। अनि पछि पछि यो खुट्टाहरू पुरै निदाउने, खुट्टाहरू मजाले नचल्ने भएको थियो। तर यो ट्युमर निकालेपछि अलि अलिक सहजैसँगले हिँड्न सक्ने, अलिक हिँड्न सक्ने, खुट्टाहरू अलिक सब ठिक भएको छ। सरले चाहिँ के भन्नुभएको थियो भने यो केस एकदम रेयरै हो। यो स्पाइन ट्युमर भनेको यो लाखौँमा एकजना दुईजना त्यस्तो पर्ने केस भन्नुभयो थियो सरसँग कन्सल्ट गर्दाखेरि। अनि यो केसमा चाहिँ कस्तो हुँदो रहेछ भने यो यत्तिकै यदि अब ए म यसलाई गर्दिनँ, यो यत्तिकै छोड्छु भने चाहिँ यसले नै पछि खुट्टा हात प्यारालाइसिस हुन्छ भन्नुभएको थियो।
नमस्ते, हाम्रो आयुष श्रेष्ठ भाइको चाहिँ त्यो ढाडको नसामा ट्युमर पलाएको रहेछ। अनि हामीले उहाँ चाहिँ ढाड दुख्यो, हिँड्न गाह्रो भयो भनेर लामो समयदेखि थलिएर आउनु भएको थियो। अनि जाँचको क्रममा एमआरआई गरिसकेपछि उहाँको चाहिँ स्पाइन ट्युमर देखियो। स्पाइन ट्युमरको अपरेसन गरिसकेपछि अहिले दुखाइ पनि कम भएको छ र उहाँ एकदम आरामले हिँड्न सक्ने हुनुभएको छ। अहिले चाहिँ उहाँलाई हिँड्न सजिलो छ र अहिले खुसी पनि हुनुहुन्छ। अब यो स्पाइन ट्युमर भनेको कस्तो हो भन्दाखेरि तपाईँको मस्तिष्कदेखि हाम्रो मेरुदण्डमा त्यो हड्डीको बिचमा जुन मेरुदण्ड जान्छ र त्यसका मेरुदण्डबाट आउने ट्युमरहरू हुन्छन्, बाहिरबाट सरेर आउने मेटास्ट्याटिक ट्युमरहरू हुन्छन् र त्यहीँ पलाउने खालका ट्युमरहरू हुन्छन्। र तीमध्ये कोही हाम्रो त्यो झिल्ली स्पाइनल कर्डभित्र हुन्छ, स्पाइनल कर्ड बाहिर हुन्छ र एउटा हामीले मेनिन्जेस भन्छौँ, त्यो मेनिन्जेसको भित्र हुन्छ। यो खालको ट्युमर चाहिँ उहाँको मेनिन्जेसभन्दा भित्र तर स्पाइनल कर्डैभन्दा चाहिँ बाहिर थियो। त्यसले गर्दा चाहिँ कर्डलाई थिचेर हिँड्न गाह्रो गराउने, यता शरीरमा दुईटैतिर दुखाइ बढी हुने त्यस्तो भइसकेको थियो। उहाँ अलमोस्ट हिँड्नै नसक्ने अवस्था जस्तो भइसकेको थियो। पछि अपरेसन गरेर कम्प्लिट ट्युमर निकालिसकेपछि हिँड्न सक्नु भएको छ। अब एउटा कुरा के छ भने यो स्पाइनल ट्युमर अथवा ढाडको अपरेसन कुनै पनि प्रकार गरेपछि बिरामीहरू हिँड्नै नसक्ने, प्यारालाइसिस हुने भन्ने एकदमै जनमानसमा मैले सुन्ने गरेको, मेरो पेसेन्टहरूले ओपिडीमा भन्ने गरेको कुराहरू हो। अनि हो, कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईँको स्पाइनल कर्डभित्र नै आएको ट्युमर छ र बिरामीलाई थला पारिसकेको छ भने त्यस्तो खालको ट्युमरहरूले गर्दाखेरि अब स्पाइनल कर्ड नै ड्यामेज गरिसकेको छ भने त्यो चाहिँ एउटा क्यान्सर खालको जस्तो हुनसक्छ। त्यसले गर्दाखेरि प्यारालाइसिस हुने हुनसक्छ। तर यो भन्दैमा सबै खालका स्पाइनल ट्युमरहरू अपरेसन गरिसकेपछि प्यारालाइसिस हुने अथवा ढाडको नसा च्यापिएको अपरेसन गरेपछि प्यारालाइसिस हुने त्यस्तो भन्ने हुँदैन। कहिलेकाहीँ अब टिबीले नसा खाएको हुन्छ, त्यसमा गाह्रो हुनसक्छ। तर यस्तो खालको स्पाइनल ट्युमरमा चाहिँ बिरामीलाई राम्रो हुन्छ। त्यस कारणले सबैलाई एउटै बकेटमा हालेर सबै स्पाइन ट्युमरहरू सबै राम्रो हुँदैन भन्ने एउटा जुन जनविश्वास छ त्यसलाई चाहिँ हामीले दूर गर्नुपर्छ। स्पाइन ट्युमर समयमा पत्ता लाग्यो र समयमा उपचार गरियो भने क्योर छ, सम्भव छ।